घना जङ्गलको एउटा ठूलो रुखमुनि डरलाग्दो सिंह बस्थ्यो। सिंह अरूभन्दा निकै बलियो थियो अनि उसको गर्जनले जङ्गलै हल्लिन्थ्यो।
म यो जङ्गलको राजा हो। मलाई जे मन लाग्छ म त्यही गर्छु।
सिंहको यो आवाजले सबै जनावरहरू भाग्थे। एक दिनको कुरा हो, सिंहले जङ्गलको सबै जनावरहरूलाई खाने विचार गर्यो। यो कुरा सुनेर जङ्गलका जनावरहरू निकै डराएका थिए। तर सानो भए पनि नडराउने जनावर थियो खरायो। ऊ निकै बुद्धिमान थियो अनि चलाख पनि थियो। एक वर्ष जङ्गलमा निकै ठुलो खडेरी आइलाग्यो
होइन, यी सबै जनावरहरू कहाँ गए? मलाई भोक लाग्यो, प्यास लाग्यो। अब जसलाई भेट्छु त्यसैलाई खान्छु म।
अनि ती निर्दोष जनावरहरू सिंहदेखि परेशान भएका थिए। एक दिन सिंहले जेब्रालाई समात्यो। जेब्रा कसो कसो त्यहाँबाट भागेर बाँच्यो र जङ्गलमा सबै जनावरहरूलाई भेला पार्यो र भन्यो, त्यो सिंहले हामी सबैलाई खान्छु भनेको छ, अब हामी के गर्ने? केही उपाय नलगाए हामी सबै मर्छौँ। अनि सबैको नजर खरायोमाथि गयो। ठिक छ, तिमीहरू नडराऊ, बलले होइन बुद्धिले जितिन्छ। मसँग एउटा आइडिया छ। त्यसो भनेर त्यहाँबाट खरायो हिँड्यो। जाँदा जाँदै बाटोमा एउटा खरायोले ठुलो इनार देख्यो। खरायोको मनमा अर्को आइडिया फुर्यो अनि त्यहाँबाट खरायो सरासर सिंहको गुफातिर लाग्यो। गुफामा पुग्दा सिंह सुतिरहेको रहेछ र खरायोले भन्यो,
महाराज ढोक गरे, भोलिदेखि हजुर शिकार गर्न हिँडिराख्नु पर्दैन। हामी जनावरहरूले एक एक गर्दै हजुरको शिकार बन्न आउने सल्लाह गरेको छौँ। यो कुरा भन्न सबै जनावरहरू मिलेर मलाई पठाएको महाराज।
यो कुरा सुनेर सिंह पनि खुसी भयो र भन्यो,
ल ठिक छ, ठिक छ। भोलि बिहान सुरुवात तँबाट गर्न चाहन्छु। ठिक बिहान 6 बजे त म भाइठाउँमा आउनु।
हुन्छ महाराज, अहिले म जान्छु। भोलि बिहान ठिक 6 बजे हजुरको शिकार बन्न आउनेछु।
यति भनेर खरायो त्यहाँबाट हिँड्यो र भोलिपल्ट बिहान 6 बजे खरायो नआएको देख्दा सिंह रिसले भौतारिरहेको थियो। खरायो ढिलो गरेर 9 बजेतिर घरबाट सिंहको गुफातिर लाग्यो।
किन ढिलो गरेन आइस? मलाई धेरै भोक लागिसक्यो।
महाराज, मलाई माफ गर्नुहोस्। मलाई हजुर जस्तै अर्को सिंहले बाटो छेकेर यो जङ्गलको राजा म हो, मेरो अधिकार छ तिमीहरूसँग भन्यो अनि बल्ल बल्ल फुत्किएर आएँ। महाराज, क्षमा गर्नुहोस्।
को हो त्यो? कहाँ छ त्यो? म भन्दा बलियो यो संसारमा कोही छैन। छिटो गरेर मलाई देखा, म त्यसलाई त्यत्तिकै छाड्दिन।
सवारी होस् महाराज, म देखाउने छु। छिटो गरेर नगए त भाग्न सक्छ। चाँडो गरेर जाउँ।
खोइ कहाँ छ त्यो? कति टाढा छ? अझै आइपुगेन?
आइपुग्यो महाराज, यही हो, यही इनारभित्र बसेको छ।
र सिंहले इनारभित्र हेर्दै जोडसँग करायो। इनारभित्र आफू जस्तै अर्को सिंहले इनारभित्रबाट कराएको सुनेपछि सिंह कुद्दै कुद्दै गएर इनारमा हाम फाल्यो र सिंह इनारभित्र डुबेर मर्यो। अनि सबै जनावरहरू मिलेर खरायोलाई धेरै धेरै धन्यवाद दिए। सानो भए पनि खरायोको ठुलो बुद्धिले गर्दा सबै जनावरहरूले सुख पाए। धन्यवाद।